मिनासान कनिचिवा, नमस्कार, मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा तपाईहरु सबैलाई स्वागत छ। आज फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु है। तपाईहरुको लागि अब जति सक्दो है भिडियो लिएर आउने कोसिस गरिरहेको छु। धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो हैन, केही कमेन्ट हेर्दा हाँस उठ्दो पनि थियो, धेरै समय पछाडि बुढै भइसक्यो भनेर पनि भनिरहनु भएको थियो है। अब आज हामी के पढ्छौँ त सेन्सेई भन्नुहुन्छ भने तपाईलाई थाहा छ म आइसकेपछि केही न केही तपाईहरुलाई नयाँ कुरा सिकाउने नै छु हैन त। आज हामी पढ्ने भनेको लेसन 19 सँग रिलेटेड भनेको एडजेक्टिभसँगको रुल्स के छ त सेन्सेई। जस्तै तपाईलाई थाहा छ नि हामीले 8 लेसनमा पढेको एडजेक्टिभ दुई प्रकारका हुन्छन्, एउटा ना एडजेक्टिभ र एउटा ई एडजेक्टिभ भनेर पढेका थियौँ भने त्यही एडजेक्टिभसँग रिलेटेड रुल्स छ हाम्रो 19 लेसनमा। त्यसको पार्ट चाहिँ हामी आज यो भिडियोमा सिक्नेछौँ। रेडी हुनुहुन्छ नि हैन? अनि अर्को कुरा भनेको यदि तपाईहरु अनलाइन क्लास लिन चाहनुहुन्छ भने हाम्रो नयाँ क्लासहरू यही आउने आइतबारदेखि है तपाईको N5 को र N4 को नयाँ क्लासेसहरू भइरहेको छ। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने 4 बजेदेखि रातिको 11 बजेसम्म क्लास भइरहेको छ। यदि तपाई इच्छुक हुनुहुन्छ भने चाहिँ दिएको कन्ट्याक्ट नम्बरमा मजाले कन्ट्याक्ट गरेर हामीसँग जोडिन सक्नुहुन्छ भने अब ढिला नगरिकन आजको रुल्सलाई हामी सिक्नेछौँ है त। ल रेडी हुनुहुन्छ नि हैन? ओके, अब ध्यान चाहिँ केवल केमा दिने त? बोर्डमा दिने है त। ल अब हामी के गर्छौँ त? फेरि पनि हामी लेसन 19 को दाइजिउ क्युका यानि कि लेसन 19 को हामी फेरि के रुल्स सिक्छौँ है त। ल पार्ट 3 यानि कि आज हामी लेसन 19 मा पढ्ने एडजेक्टिभको पनि रुल्स छ क्या त। तपाईलाई थाहा छ कि थाहा छैन हैन? थाहा छ भने पनि ध्यान दिएर हेर्नुहोस्, तपाईलाई म यो तरिकाले गर्ने भनेर डेफिनेसन सहित गराउने छु है त। ल अब ढिला नगरिकन सुरु गर्दाखेरि सबैभन्दा सुरुमा हामी यो लेसनमा चाहिँ तपाईको ठ्याक्कै ना एडजेक्टिभ प्लस नारी मासिता, फेरि पनि सुन्नु है त। ल ना एडजेक्टिभ प्लस नारी मास्ता। हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो नारीमास भनेको चाहिँ के हो त? नारीमास, यो नारीमास भनेको हुनु पनि हुन्छ बन्नु पनि हुन्छ है त, बुझ्नुभयो? हुनु पनि हुन्छ बन्नु पनि हुन्छ भने अब यहीसँग रिलेटेड भनेको यसको मास छ यहाँ हामी मासिता फर्म सिक्नेछौँ है। जस्तै ना एडजेक्टिभ प्लस नारी मास्ताको अर्थ चाहिँ के हो भन्नुहुन्छ भने भयो अथवा हुनुभयो। ध्यान दिनु है त, भयो अथवा हुनुभयो। डेफिनेसन पनि चाहिन्छ नि हैन तपाईहरुलाई? ल ठिकै छ, डेफिनेसन हेर्नु है त। ल ना एडजेक्टिभको पछाडि नारीमासिता छ भने ना एडजेक्टिभको पछाडि नि लेख्नु पर्छ। फेरि पनि डेफिनेसन सुन्नु है त। ल यसले तपाईलाई के भन्छ भने ना एडजेक्टिभ प्लस नारीमास्ता सँगै भन्ने नि हैन, आवाज चाहिँ निकाल्नु पर्यो है, ध्यान दिनु। ना एडजेक्टिभको पछाडि नारीमासिता छ भने ना एडजेक्टिभको पछाडि नि लेख्नुपर्छ अरे। के लेख्नुपर्छ? नि लेख्नुपर्छ। जस्तै मानौ रेईमा है, ध्यान दिनु, रेईमा हेरौँ। जस्तै हान्सामु, लु मलाई भन्नुहोस् त ह्यान्डसम कुन एडजेक्टिभ हो? ह्यान्डसम हाम्रो ना एडजेक्टिभ हो कि हैन? हो। त्यसो भए हान्सामु भयो एउटा, अनि एउटा सिजुकाको पनि बनाऊँ है त। ल सिजुका भनेको के हो त? शान्त है, क्वाइट। अब यहाँ ध्यान दिनु, यहाँनिर दुईटा ना एडजेक्टिभ आएको छ हो। अब ध्यान दिनु है त, ना एडजेक्टिभको पछाडि नारी मासिता आयो भने के गर्ने भनेको छ त? ना एडजेक्टिभको पछाडि नारी मासिता छ भने ना एडजेक्टिभको पछाडि नि लेख्नुपर्छ अरे। के लेख्नुपर्छ? नि। त्यसपछि हान्सामु आयो है। अब ध्यान दिनु है त, यसलाई के भन्ने त? हान्सामु अनि नि नारीमास्ता। के भयो अरे? हान्सामु नि नारीमास्ता। यसको अर्थ चाहिँ के हो त सेन्सेई भन्नुहुन्छ भने ह्यान्डसम, ह्यान्डसम हुनु भयो। हेर्नु त कसरी गर्ने भन्ने तरिका चाहिँ तपाईहरुले सिक्ने है त। यसरी ना एडजेक्टिभ छ र पछाडि नारीमास्ता आउने कुरामा चाहिँ के हुँदो रहेछ त? ना एडजेक्टिभको पछाडि नि पार्टिकल लाग्दो रहेछ। जस्तै हान्सामु भनेको ह्यान्डसम, हान्सामु नि नारीमास्ता भनेको ह्यान्डसम हुनुभयो भने हामीले सिजुका भनेको शान्त, ल तपाईँहरू भन्नुहोस् त सिजुकालाई के गर्ने होला, लु भन्नुहोस् त। हजुर, सिजुका नि नारीमास्ता, गुड, एकदम राम्रो। सिजुका नि नारीमासिता, यो सिजुका नि नारीमास्ता भनेको चाहिँ के हो त? शान्त भयो। भनेपछि अबको दिनमा तपाईँलाई जुनसुकै एडजेक्टिभ आओस्, यानि कि ना एडजेक्टिभ हो है त, जुनसुकै ना एडजेक्टिभ आयो भने पनि हामीले नारीमास्ता आयो भने के गर्नुपर्ने रहेछ त? ना एडजेक्टिभको पछाडि नि लेख्नुपर्छ। अब हेर्नु है त, ध्यान दिनु। अब हामी के गर्छौँ भन्दाखेरि एउटा सेन्टेन्स पनि लेख्छौँ है त। ल, जस्तै मिराजी चाहिँ ह्यान्डसम हुनुभयो भनेर बनाउनु पर्यो अरे। जस्तै मिरा सान वा हन्सामुनि नारीमासिता। ल हेर्नु फेरि एकचोटि, यसले के भन्यो भने मिरा सान वा हन्सामु नि नारीमास्ता। फेरि पनि सुन्नुहोस्, मिरा सान वा हन्सामु नि नारीमास्ता भनेको मिराजी चाहिँ ह्यान्डसम हुनुभयो है। अब तपाईँहरूलाई पनि मैले एउटा त दिन्छु जहिले पनि होइन त। अब यो चाहिँ तपाईँहरूको लागि है त। ल, तपाईँले के बनाउनु भने यो पसल चाहिँ सुविधाजनक भयो। ल, एकदमै कन्भिनियन्ट होइन त, सुविधाजनक भयो भनेर भने। अब यो चाहिँ के गर्ने त? यो तपाईँहरूको लागि राखिदिएको छु मैले। ल, यो चाहिँ कसले गर्ने? तपाईँहरूले गर्ने, बुझ्नुभयो? अब सबैभन्दा सुरुमा फेरि एकचोटि रिभिजन गरौँ है त। ना एडजेक्टिभ प्लस नारीमास्ता भनेको भयो अथवा हुनुभयो है। ना एडजेक्टिभको पछाडि नारीमासिता छ भने ना एडजेक्टिभको पछाडि नि लेख्नुपर्छ है। के लेख्नुपर्छ अरे? नि लेख्नुपर्छ। जस्तै यहाँ हान्सामु छ, हान्सामु नि नारीमास्ता भनेको ह्यान्डसम हुनुभयो। सिजुका भनेको शान्त, सिजुका नि नारीमास्ता भनेको शान्त भयो। भनेपछि मिराजी चाहिँ ह्यान्डसम हुनुभयो भनेर सेन्टेन्समा बनाउनु पर्यो भने मिरा सान वा हान्सामु नि नारीमास्ता। त्यसरी नै यो पसल चाहिँ सुविधाजनक भयो। यो चाहिँ काम तपाईँहरूलाई है, जसले भिडियो हेर्नुहुन्छ यो चाहिँ गर्नु होला है त। ल ल ठिकै छ, यो सार्नुहोस्। त्यस पछाडि हाम्रो अर्को पनि त कुरा छ नि, ई एडजेक्टिभ। ल यो सार्नुहोस् त। अब हामीले के गर्यौँ भने ना एडजेक्टिभको पछाडि नारीमास्ता आयो भने चाहिँ हामीले नि लेख्नुपर्छ भनेको थियौँ भने अब ना एडजेक्टिभसँग जहिले अर्को एडजेक्टिभ कुन जोडिन्छ? ई एडजेक्टिभ है। ई एडजेक्टिभ प्लस नारीमासिता। ल अब ई एडजेक्टिभ प्लस नारीमास्ता भनेको चाहिँ के हो त भन्दाखेरि यो पनि सेम हो, भयो अथवा हुनु भयो है। अब यसले यसको डेफिनेसन चाहिँ के हो त सेन्सेई भन्नुहुन्छ भने ध्यान दिएर सुन्नु ल। ई एडजेक्टिभको पछाडि नारीमासिता छ भने ई एडजेक्टिभको अन्तिमको ई अक्षरलाई हटाएर कुलेखी नारीमासिता लेख्नु पर्छ। हेर्नु त, तपाईहरुले अरू केही नगरे पनि डेफिनेसनलाई चाहिँ एकदमै याद गर्न खोज्नु है त। ल फेरि पनि सुन्नुहोस्, यसको डेफिनेसनले तपाईलाई के सिकाउँदैछ। ई एडजेक्टिभ प्लस नारीमास्ता भनेको भयो अथवा हुनुभयो है। ई एडजेक्टिभको पछाडि नारीमास्ता छ भने ई एडजेक्टिभको अन्तिमको ई अक्षरलाई हटाएर कुलेखी नारीमास्ता लेख्नुपर्छ अरे। यानि कि जस्तै रेमा हेरौँ है त, यसले के भन्न खोजेको, ताक्काई। ताक्काई भनेको के हो त? अग्लो पनि हो, महँगो पनि हो, हो कि होइन त? अग्लो पनि हो, महँगो पनि हो। अब यसले तपाईँलाई के भन्छ भने ध्यान दिएर सुन्नु, अझै एउटा पनि अझै बनाइदिउँ न त है।
के भन्दाखेरि आचुई भनेको गर्मी, तातो पनि भन्ने गरिन्छ नि त हैन। अब जस्तै ताखाई ई एडजेक्टिभ आयो है, ताखाई आएको छ। अब हामीलाई डेफिनेसनले चाहिँ भनेअनुसार चाहिँ त्यो ईलाई हटाएर के लेख्ने, कु लेखेर अनि के जोडिदिने भनेको छ, नारी मासिता भनेको अग्लो भयो अथवा अग्लो भयो अथवा अग्लो हुनुभयो। त्यस्तै ताखाई भनेको महँगो भयो पनि भन्न सकिन्छ हैन त। त्यसरी नै अर्को हेर्नु, यहाँ आचुई भनेको गर्मी छ। आचुईको के हुन्छ र लु तपाईँहरू सुनौँ, तपाईँहरूलाई नि सोध्नु पर्यो नि त हैन त। आचुईको के हुन्छ, आचुक नारिमास्ता, आचुक नारिमास्ता। आचुकु नारिमास्ता भनेको के हो त, गर्मीको गर्मी भयो हो। यसरी हामीले के गर्नुपर्ने रहेछ हेर्नुहोस् त, डेफिनेसनले पनि तपाईँलाई सिकाइदिरहेछ। ई एडजेक्टिभको पछाडि नारीमास्ता छ भने ई एडजेक्टिभको अन्तिमको ई अक्षरलाई हटाएर कु लेखी नारीमास्ता लेख्नुपर्छ अरे। हामीले ना एडजेक्टिभमा चाहिँ के भनेको थियौँ भने ना एडजेक्टिभको पछाडि नि लेखेर नारीमास्ता जोड्ने भनेको थियौँ भने ई एडजेक्टिभको चाहिँ कु लेखेर नारीमास्ता लेख्नुपर्छ भने ताखाई यहाँ हेर्नुहोस् है त, ताखाई भनेको अग्लो अथवा महँगो, ताखाको नारीमास्ता भनेको अग्लो भयो अथवा महँगो भयो है। अनि त्यस्तै आचुई भनेको गर्मी, आचुको नारीमास्ता भनेको गर्मी भयो पनि हो, आचुईलाई हामी तातो पनि भन्छौँ होइन, तातो भयो पनि भन्न सक्छौँ है। अब हामी सेन्टेन्स नलेख्ने त कुरै छैन होइन त। जस्तै एउटा बनाइदिएँ है त, सिम्पल बनाउँदैछु है म है। यो सुज चाहिँ महँगो भयो, ल हेर्नु है त, यो सुज चाहिँ महँगो भयो भन्नु पर्यो भने के गर्ने त, कोनो कुचुवा तखाकु नरिमास्ता। ल फेरि एकचोटि हेर्नुहोस् त, कोनो कुचुवा तखाकु नारिमास्ता। फेरि एकचोटि कोनो कुचुवा तखाकु नारिमास्ता भनेको यो सुज चाहिँ महँगो भयो, यो जुत्ता चाहिँ महँगो भयो भनेर भन्दैछ। त्यसो भए अब तपाईँहरूलाई एउटा नदिने त कुरै आउँदैन। जस्तै एउटा बनाऊँ है त ल, है के बनाऊँ भने सिम्पल बनाऊँ ल, मिराजी चाहिँ अग्लो अग्लो हुनुभयो। ल तपाईँले के गर्नुहुँदो रहेछ है त ल, यो सेन्टेन्सलाई के गर्नुहुँदो रहेछ, के गर्ने त यो कमेन्टमा गर्ने है त ल। बुझ्नुभयो कि नै? एकचोटि फेरि हामी रिभिजन गरौँ। ई एडजेक्टिभको पछाडि नारीमास्ता भनेको चाहिँ भयो अथवा हुनुभयो हुन्छ। ई एडजेक्टिभको पछाडि नारीमासिता छ भने ई एडजेक्टिभको अन्तिमको ई अक्षरलाई हटाएर क लेखी नारीमास्ता लेख्नुपर्छ अरे। जस्तै ताखाई भनेको अग्लो भयो है, ताखाको नारीमास्ता भनेको अग्लो भयो अथवा अग्लो हुनुभयो। आचुई भनेको गर्मी, आचुको नारीमास्ता भनेको गर्मी भयो अथवा तातो भयो भन्दा पनि हुन्छ हैन। आचुई भनेको त दुईटा अर्थ जनाइन्छ। हामीले सेन्टेन्स लेख्यौँ यो सुट चाहिँ, यो जुत्ता चाहिँ महँगो भयो भन्दाखेरि कोनो कुचु वा ताखाको नारीमास्ता भन्यौँ भने मिराजी चाहिँ अग्लो हुनुभयो भन्दा के गर्ने त? यो चाहिँ तपाईँले एकदमै मायाले मिठो कमेन्ट सहित लेखिदिनु होला है त ल। हुन्छ ल, ठिकै छ। यो बुझ्नुभयो भने यो सार्नुहोस् त। आज हामीले के गर्यौँ भन्नु त, आज हामीले लेसन 19 को एडजेक्टिभसँग रिलेटेड दुईवटा रुल्स सिक्यौँ। एउटा ना एडजेक्टिभ प्लस नारीमास्ता, एउटा ई एडजेक्टिभ प्लस नारीमास्ता। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले क्लियर बुझ्नुभयो होला, किनकि यो सजिलो डेफिनेसन सहित मैले तपाईँहरूलाई बुझाउन कोसिस गरेँ है। यदि तपाईँहरूले बुझ्नुभएको छ र नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने त्यहाँ लाइक बटन, सेयर बटन र कमेन्टको बटन पनि छ है त ल। अनि सब्सक्राइब, मेन भनेको सब्सक्राइब ल। हाम्रो केही टार्गेटहरू छन्, अबको दिनमा चाहिँ म भर्सक है कन्टिन्यू भिडियो गर्न खोजिरहेको छु है, त्यही भएर चाहिँ एकदमै साथ र सपोर्ट दिनु होला। अनि अर्को कुरा भनेको यदि तपाईँहरूको साथीहरू हुनुहुन्छ भने यसलाई धेरै ठाउँ सेयर गरिदिनु है त ल, जसले गर्दाखेरि मेरो थोरै समयले पनि सबैलाई धेरै हेल्प होस् है त। अनि अर्को कुरा भनेको यदि तपाईँहरू अनलाइन क्लास लिन चाहनुहुन्छ है, मसँग जोडिन चाहनुहुन्छ, पद्मा कन्सल्टेन्सीको फ्यामिली अझ डिटेली हुन चाहनुहुन्छ भने चाहिँ दिएको कन्ट्याक्ट नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर हामीसँग जोइन हुन सक्नुहुन्छ। हाम्रो क्लासहरू 4 बजे, 4 देखि 5, 5 देखि 6, 6 देखि 7, 7 देखि 8, 8 देखि 9, 9 देखि 10 र 10 देखि 11 बजेसम्म क्लास कन्टिन्यू भइरहेको छ। र म पर्सनली नै पढाउने भएको कारणले गर्दा यदि तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने, मैसँग पढ्न चाहनुहुन्छ भने चाहिँ दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर मसँग जोडिन सक्नुहुन्छ है त। ल ठिकै छ, आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्छु। फेरि पनि म तपाईँहरूसँग नेक्स्ट भिडियोमा आउनेछु है त। ल मिनासान सायोनारा, मता आइमास्यो। हाई मिनासान सायोनारा।